आज सोमबार जुन 3 तारिक जेठ 21 गते। आजको बाइबली खण्ड एफिसीको पुस्तक 4 अध्यायको 31 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिमीहरूले सबै तितोपना त्यागिदियो। यहाँ योसेफलाई थाहा भएको अर्को केही कुरा पनि छ जुन तपाईले पनि जान्नु आवश्यक छ। तपाईले तितोपनको धेरै बोझ बोक्न सक्नुहुन्न। धेरै वर्षपछि जब तिनीहरू मिश्रमा अन्न लिन आए, योसेफले आफ्ना दाजुहरूलाई फेरि भेटे। जब तिनीहरू योसेफको उपस्थितिमा प्रवेश गरे र मिश्रको दोस्रो उच्च अधिकृतको सामु झुके, तिनीहरूले उनलाई चिन्न सकेनन्। अनि जब योसेफले आफू को हुँ भनी तिनीहरूलाई बताउन खोजे, तिनीहरू छक्क परे र भयभीत भए। तिनीहरूले वर्षौं पहिले मार्न खोजेको भाइ यहाँ थियो र अब ऊ तिनीहरूसँग आफूले चाहेको व्यवहार गर्न सक्ने स्थितिमा थियो, तर उनले तिनीहरूलाई क्षमा गरे। किन? किनभने योसेफलाई थाहा थियो कि उनले तितोपनको अतिरिक्त बोझ बोक्न सक्दैनन्। त्यसकारण तपाईले तितोपन पाल्ने परीक्षामा पर्दा के गर्नुपर्छ? योसेफले जे गरे त्यही गर्नुहोस्। उनले परमेश्वरमा आफ्नो विश्वास र आशा बचाइराखे। अन्तत परिस्थिति सुध्रनेछ भन्ने विश्वास गरे अनि आफ्नो आत्मिक जीवन कायम राखे। जब काम कुरा बिग्रन्छ, हामी प्राय उहाँलाई बेवास्ता गर्छौं, जसको खाँचो हामीलाई सबैभन्दा बढी छ, प्रभुलाई। जब हाम्रो बाटोमा कठिनाईहरू आउँछन्, हामी भन्छौं, हे परमेश्वर, तपाईले किन यसो हुन दिनुभयो? प्रभु, कृपया यो समस्यालाई सम्हाल्नुहोस् भन्नुको सट्टा हामी परमेश्वरलाई दोष दिन थाल्छौं कि यो उहाँको गल्ती हो। परमेश्वरले पूर्ण रूपमा खराब परिस्थितिहरूलाई लिन सक्नुहुन्छ र तिनीहरूलाई पुरै परिवर्तन गरिदिन सक्नुहुन्छ। जब मानिसहरूले तपाईलाई नष्ट गर्न परिस्थितिहरूलाई प्रयोग गर्ने प्रयास गर्छन्, परमेश्वरले तिनीहरूलाई तपाईको विकास गर्न प्रयोग गर्न सक्नुहुन्छ। उहाँ क्रुसीकरणलाई पुनरुत्थानमा परिणत गर्न प्रसन्न हुनुहुन्छ। बाइबलले भन्दछ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। यो कुरा तपाईले याकुबको पुस्तक 4 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। उहाँलाई निमन्त्रणा गरेपछि मात्रै परमेश्वर आउनुहुन्छ अनि जबसम्म तपाई उहाँसँग कुरा गरिरहनुहुन्छ र उहाँमा भरोसा गर्नुहुन्छ, उहाँले तपाईको पक्षमा काम गर्नुहुनेछ। यसकारण जीवनका कठिन परिस्थिति पार गर्नका लागि सबै तितोपन त्यागेर परमेश्वर कहाँ जानुपर्छ। आमेन।